नमस्कार, मेरो युट्युब च्यानलका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। विशेष गरेर अहिले भने चाहिँ म तपाईको सिलगढीको इस्कन मन्दिरको ठिक अगाडि उभिएको छु। यो मन्दिर प्रणामी धर्म अवलम्बीहरूको निम्ति एउटा खुबै पवित्र स्थल हो, पवित्र मन्दिर हो। र आउनुहोस्, म तपाईहरुलाई यहाँभित्रको अलिकति यो जे जस्तो छ है, जे जति मेरो क्यामेराभित्र अटाउन सक्छु म तपाईहरुलाई त्यो देखाउन चाहे। आउनुहोस्। पहिला चाहिँ बाटो क्रस गर्नु पर्यो, बाटो सानो रहेछ है, त्यो दुईपट्टिबाटै गाडी आएको आएकै। अनि त्यसले गर्दाखेरि म बिस्तारै बिस्तारै यहाँनिर बाटो क्रस गर्दै मन्दिरपट्टि लाग्दैछु है। यहाँनिर म पनि फर्स्ट टाइम भन्दा पनि हुन्छ, पहिले एकचोटि चाहिँ आएको म यहाँ, तर मलाई त्यति साह्रो थाहा छैन, धेरै अगाडि आएको थिएँ। अनि के टिकट पो लिनुपर्छ कि के हो यहाँ? ओ यहाँ त के जुत्ताहरू पो राख्नु पर्दो रहेछ त। ए जुत्ता यहाँ राख्नु पर्दो रहेछ हौ। ओ यस यस, म पनि राख्छु है त ल। मैले यहाँ चप्पल राखेँ हो, यस्तो दिँदो रहेछ, 10 रुपियाँ लिँदो रहेछ। र मेरो त्यो ऱ्याकको नम्बर चाहिँ परेछ तपाईँको 278। अहिले जाने बेलामा चाहिँ अब यो देखाउनु पर्यो होला, हरायो भने चाहिँ खाली खुट्टै घर जानुपर्ने रहेछ। यो चाहिँ मैले होसियारीसित राख्नुपर्ने भयो। र म तपाईँहरूलाई यो मन्दिरको है दृश्य देखाउन लागिरहेको छु। वाउ, कति राम्रो मन्दिर, आमामामामामामा दामी। ए म तपाईँहरूलाई यहाँनिर यो चाहिँ गेटको छेउैमा रहेछ कि, त्यसले गर्दाखेरि म है तपाईँहरूलाई यहाँ सर्वप्रथम है म यहाँ पुग्छु। अनि यहाँनिर है मैले पनि दर्शन गरेँ, मैले पनि यहाँनिर भोग गरेँ। अनि त्यसपछि फेरि म यहाँबाट है त्यसरी घुमेर, यतै ठाउँ थुप्रो रहेछ कि म त कुन चाहिँपट्टि जाउँ जाउँ भएर भयो क्या, कता जाउँ हुँदैछ। अहिले अलिक यता जानु पर्यो। म एकपल्ट चाहिँ यहाँ के गर्नुको निम्ति आएको, तर यसरी घुम्ने मौका पाएको थिइनँ मैले है। अनि र यहाँ फोटो खिचेकोहरू चाहिँ फोटोमा देखेको मैले, मेरो छोरीहरूले फोटो खिचेको पहिले यहाँनिर मेरो बाबा आमासित आएर तिनीहरूले फोटोहरू खिचेको, त्यो फोटोहरू मात्र चाहिँ मैले देखेको थिएँ। यहाँ श्री राम मन्दिर रहेछ। ओ जय बजरङ्गबली। यहाँनिर रहेछ है। अनि जगन्नाथ मन्दिर रहेछ यहाँ। वाउ दामी हौ। ए यहाँ चाहिँ जगन्नाथ मन्दिर रहेछ। यहाँभित्र म यो साइड चाहिँ म आएको थिइनँ, नआएको म यो साइड चाहिँ। यहाँ के छ, मान्छेहरू भिड हेर्दैछ, म पनि त्यतातिर लाग्छु है। यहाँनिर के छ भन्दाखेरि, ए यहाँ त माछा रहेछ क्या हो। यहाँ यी मानिसहरूले उयो के अरे ओ माछालाई चारो हो हुँदो रहेछ। आम्बो कछुवा पनि रहेछ, कछुवा रहेछ, कछुवा ऊ पर देख्नु हुँदैछ तपाईँहरूले, कछुवा पनि रहेछ हौ। ऊ कछुवा, कछुवा रहेछ, माछा रहेछ, ऊ खाँदो रहेछ नि त। ए टाइम पास त दामी हुँदो रहेछ। रातो माछा रहेछ, सेतो पनि रहेछ माछा हो, कछुवा पनि रहेछ। कछुवा चाहिँ मजाले देखाउनु सके त राम्रो हुन्थ्यो तपाईँहरूलाई, तर मैले पनि एकपल्ट देखेर त कता हरायो हरायो। ए धेरै होला यहाँ। ऊ पर ऊ कछुवा ऊ अलिअलि देख्दैछ, राम्रो हेर्नुहोस् त ऊ त्यहाँ। ए अब फेरि म है यताबाट घुम्छु। यस्तो राम्रो क्या पवित्र स्थलमा आउँदाखेरि मनै हल्का है, मनै शान्ति भएको जस्तो एउटा आभास त्यो सबैलाई हुन्छ नै होइन। र मलाई पनि आज त्यस्तै फिल भइरहेको छ। अनि म है मजाले यहाँको यो क्या मतलब मैले के भन्नु त्यसलाई आनन्द मतलब क्या लागेर म मजा लिन चाहन्छु यहाँको। यहाँनिर रथ रहेछ है, अनि कत्रो रथ हाम्रो। ए त्यहाँ चढ्नुको लागि पनि टिकट लाग्दो रहेछ। ओ आइसी, यस यहाँ त बोट पनि रहेछ त। ए बोट, ए तर यो चाहिँ अहिले बन्द गरिएको रहेछ, छोपिराखेको छ हो। ए यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ यताबाट के राम्रो देख्दो रहेछ हौ। ए यहाँनिर गएर चढेको चाहिँ उयो टिकट लाग्दो रहेछ। यहाँ फोटो पनि खिचिदिँदो रहेछ, यहाँ फोटोग्राफर पनि हुनुहुँदो रहेछ हो। आमा हेर्नु न मान्छे। ऊ खास मन्दिर त त्यहाँ पो रहेछ त। ऊ श्री श्री राधा माधवा भनेर के छ त्यहाँ, मैले पढ्नु सकिनँ है। अनि यहाँनिर चाहिँ खानेकुराको पनि है व्यवस्था गरिएको रहेछ। Hare Krishna food fast food, Hare Krishna fast food अरे यहाँ। ए भनेपछि एकदमै यहाँ त प्याज लसुन पनि नहालेको होला है। हुन त आज त्यसै पनि शनिबार हो, म पनि है केही खान्न, राम्रो दिनमा आएको छु म आज क्या। ए यहाँ त आज अहिले त यस्तोहरू बनाइसकेछ त। ल म पहिला आउँदाखेरि त यस्तो केही थिएन नि, मलाई थाहा थिएन पहिला म आउँदाखेरि। International Society for Krishna Consciousness Rath Yatra 2025 रहेछ। कहिले? ए 27 जुन। ए हेर्नुहोस् त लु कति राम्रो। म खुसी लागिरहेको छ क्या आज, किनभनेदेखिलाई के अरे मैले त यहाँको है मजा लिन पाएँ। त्यसमा हजुरहरूलाई पनि होइन, मैले मेरो युट्युबको सबै मित्रहरूलाई पनि यो मजा मैले है तपाईँहरूसँग सेयर गर्नु पाएँ। त्यसको निम्ति म एकदमै खुसी मैले महसुस गरिरहेको छु। यहाँ शिवलिङ्ग रहेछ है, कति राम्रो यहाँनिर मन्दिरमा यहाँ यस्तोहरू रहेछ। आमामामामामा ए don't use mobile inside भनेको रहेछ है। आमामा यो एङ्गल हेर्नु त लु, ब्युटिफुल एङ्गल हौ, दामी। उयो यो गेटबाट पसेको म पहिला, उयो ऊ पर त्यो टोटो कुद्दैछ नि, त्यो गेटबाट पसेको नि म पहिला, त्यहाँनिर पसेको। ला उहाँ त भ्लग नगर्नु भनेर पो लेखेको रहेछ त। ए आमामामामामा ए खासै यहाँ रहेछ नि त यो मेन त्यो अघिको ठुलो बिल्डिङ छ क्या। ए यहाँ पो रहेछ त अन्त। ओ आमा मान्छे त हेर्नु त लु, मान्छे बाफ्रे बाफ्रे। ए ए ए यहाँ चाहिँ तपाईँहरूको है सेड्युल रहेछ यहाँनिर है। र यहाँनिर चाहिँ मैले के भेटेँ भने no reels and vlog video भनेर लेखेको रहेछ। र म चाहिँ उकालो जानु मलाई चाहिँ अलिकति मन लागेन, उहाँहरूको रुल्सको खिलाफ जान है चाहिनँ मैले। र म तपाईँहरूलाई बाहिरबाट भए पनि है मैले पनि तपाईँहरूलाई देखाइरहेको छु। यति भए पनि है आफ्नो भाग्यको कुरा हो, यसरी आउनु होइन, यसरी दर्शन गर्नु पाउनु, यहाँ दैलोसम्म आउनु र तपाईँहरूलाई मैले घर घरमा पुर्याउनु है, तपाईँहरूको मोबाइल मोबाइलमा पुर्याउनु पनि यो एउटा भाग्यको कुरा हो। र है म यतिमै सन्तुष्ट हुन चाहन्छु।
अनि यहाँनिर धेरैवटा है बुक स्टोर पनि रहेछ यहाँ, किताबहरू है, दामी दामी किताबहरू रहेछ नि त हौ यहाँ त। अन्त दामी दामी किताबहरू पनि रहेछ यहाँ। ए कति राम्रो रहेछ किताबहरू, भगवत गीता अरे। ओ साह्रो राम्रो ठाउँ। यहाँ त फाइन पनि लाग्दो रहेछ, 200 रुपियाँ हो। यहाँ जुत्ता चप्पल राख्यो भने चाहिँ 200 रुपियाँ फाइन रहेछ नि त फेरि, खोइ कताको। ठिकै छ, मैले त है 10 रुपियाँ दिएर राखिहालेँ हो। त्यहाँ माथि त्यसले गर्दाखेरि ए यताबाट निस्किँदा पनि हुँदो रहेछ नि त, त्यो गेट रहेछ। ए तर यताबाट निस्क्यो भने त फेरि खाली खुट्टै होला नि त, मेरो त माथि छ नि त उयो के अरे उयो। आमा हेर्नु नि मान्छेहरू, जति रात पर्दै गयो उति मान्छेहरू आउँदो रहेछ क्या हो है। ए वाउ दामी। मोबाइल बन्द गरेर चाहिँ म माथि गएँ नि त, मलाई पनि दर्शन गर्नु मन पर्यो है। भरे माथि दैलोमा मात्रै पुगेको थिएँ कि यस्तो हाँस उठ्दो भयो कि त्यहाँ एकजना गार्ड भाइ रहेछ, गार्ड भाइले मलाई भैया इधर आइए अरे, गएको त क्या बात है भनेर भनेको त यहाँ त हाफ प्यान्ट लाएर आउनु दिँदैन। मलाई के थाहा भयो साँच्ची नै, त्यहाँदेखि म त सबलाई हेर्छु कि कोही पनि छैन हाफ प्यान्ट लाउने त म मात्रै रहेछु कि। अन्त मलाई लाज भयो क्या। अन्त म यहाँ बाहिर लाज त के भयो भन्नु, मैले जानिनँ बुझिनँ होइन, जानेन बुझेन त भगवान्ले पनि माफ दिन्छ नि। फेरि म यहाँ त्यो माछाको कुवामा आइपुग्यो। ए छैन अहिले त खानेकुरा दियो भने आउँछ होला, अब खानेकुरा त मैले कहाँबाट दिनु, छैन मेरोमा। ठिकै छ, केही छैन है। र म हो नि हेर्नु त अन्त कोही छैन नि हाफ प्यान्ट लाउने त। सानो सानो नानीहरूलाई त एक्सक्युज होला, ऊ पर त रहेछ यत्रो नानी हो 2-3 वर्षको। वाहा के राम्रो एङ्गल हौ, आम्मा हो ब्युटिफुल एङ्गल नि हौ। यहाँ त भ्लग बनाउनु दिँदैन रहेछ, रिल्स बनाउनु दिँदैन रहेछ यो छेउछाउतिर हो, अनि हाफ प्यान्ट पनि लाउनु दिँदैन रहेछ ला। फोटो खिच्नेहरूको चाहिँ यहाँनिर चाहिँ यति डरलाग्दो भिड देखेँ कि मैले, के चाहिँ भन्नुहुन्छ अब। केटा केटीहरू हो, ठुलो मान्छे सानो मान्छे बुढा बुढी टाकटुक चाहिँ फोटो खिच्नुमा व्यस्त हुँदो रहेछ। र म यहाँ बिस्तारोसित उहाँहरूलाई डिस्टर्ब हुन्छ होला भनेर म एकछिन अड्किदिएँ हो। खै खै नानी बाबुहरू, ए वाह रथ यहाँ रहेछ नि त फेरि, यहाँ त स्टेरिङ भएको रथ पो रहेछ त आमा। ए काठको रथ कति राम्रो, गाडी जस्तो रहेछ, स्टेरिङ पनि रहेछ। र कति राम्रो हो। जति जति रात पर्दै जाँदैछ नि उति उति म भिड देख्दै जाँदैछु क्या। फुल के मजाले रोपेको रहेछ यहाँ। ए सबले इन्जोय गर्दैछ यहाँनिर है। उहाँहरूले फोटो खिच्नु हुँदैछ र डिस्टर्ब गर्नु चाहिनँ तपाईँहरूलाई मैले है त्यो टाइममा यता देखाउन चाहे। ए नानी बाबु मेरो खुट्टा नटेक। ए अनि तपाईँहरू आफैले है, मैले भन्नु पनि पर्दैन, तपाईँहरूले देखिरहनु भएको छ नि।
है फोटोहरू खिचेको। आमाम, यहाँ त अहिले त अब सबको हात हातमा त अब मोबाइल छ होइन, त्यसले गर्दाखेरि त अन्त सबजनै भिड हेर्नु न। अन्त ए यहाँबाट म बिस्तारोसित निस्किँदैछु। ऊ पर पनि म यहाँबाट के देख्छु, एकैछिन है त, त्यतातिर पनि जाउँ है त, के चाहिँ रहेछ है। ए के छ त्यहाँ, मान्छेको भिड देख्छु, के छ त्यहाँ?
यस्तो रहेछ नि त, पार्क रहेछ नि त यो खेल्ने।
म छेउमा पुगेर देखाउँछु ल। ए त्यसको भिड पो रहेछ त्यहाँ त, मजाको रहेछ हौ नानीहरूलाई क्या। परेड 10 रुपियाँ रहेछ टिकट हो। यहाँहरूको चाहिँ नानीहरू होला भित्र, त्यसले गर्दाखेरि चाहिँ यहाँ बाहिर पर्खिनेहरूको भिड पो देखेको रहेछु मैले त। ए खेल्दैछ नानीहरू कति मजाले, नानीहरू मजाले खेलिरहेको छ। ऊ माथि नरिवल हेर्नुहोस् न, फलिरहेको छ, कस्तो चाहिँ गरम होला नरिवल है। फल्ने ठाउँ भने चाहिँ अब सुपारी नरिवल त अब कस्तो गरममा चाहिँ फल्ने चिज होइन। र म अब यहाँनिर आइपुगेँ। म अब मेरो त्यहाँनिर 200 कति भयो, 78 कि कति नम्बर दिएर म जुत्ता माग्छु। अन्त म त्यहाँदेखि बाहिरिन्छु, किनभने यहाँनिर हाफ प्यान्ट लाउने म मात्रै रहेछ कि मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुँदैछ क्या।
अनि म चाहिँ हतार हतारसित निस्केँ नि हौ।
साँच्ची नै हेर्छु हो, हाफ प्यान्ट लाउने त कोही छैन, यत्रो यत्रो नानीहरू मात्रै छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ म निस्केँ र तपाईँहरूलाई मैले है अझै देखाउन इच्छा थियो मलाई धेरै कुछ त्यहाँको, तर अब मेरो परिस्थिति तपाईँहरूले है जानिहाल्नुभयो, बुझिहाल्नुभयो। मलाई त्यहाँ धेरै बेरसम्म बस्नु एकदम अप्ठ्यारो भयो क्या, कुरी कुरी भयो क्या। त्यसले गर्दाखेरि चाहिँ म निस्केँ र मैले अब जे जति देखाएँ तपाईँहरूलाई है, त्यसमा तपाईँहरूले पनि सन्तुष्ट गर्नुहोस्। र तपाईँहरू पनि यहाँ मन्दिरमा आउन परे हाफ प्यान्टमा चाहिँ नआइदिनुहोस्, हाफ प्यान्टमा आउनु दिँदैन रहेछ, मन्दिरभित्र पस्दाखेरि भन्दो रहेछ हो। र त्यो भ्लगहरू है, रिल्सहरू नबनाउनु भन्ने त जताततै लेखेको रहेछ, तर अब फोटो खिच्नेले खिचिरहेको छ। अब मैले त बनाइदिएँ, मलाई त अब उनीहरूले फोटो खिचेको जस्तो लाग्यो होला, र मैले त्यस्तो केही त्यो सुटिङ गरेको जस्तो पाराले गरिनँ नि त होइन, सिम्पल पाराले खिचेँ, त्यसले गर्दा उनीहरूले त थाहा पाएन होला। तर त्यो त बाहिर बाहिर त हो फेरि होइन, मैले मेरो मित्रहरूलाई देखाउन चाहेको त हो। र यति भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। तपाईँहरूलाई कृपया है आउँदाखेरि चाहिँ हाफ प्यान्ट नलाउनुहोस्। Thank you.